नेकपा माओवादी केन्द्रको बबई गाउँपालिकाको दोस्रो सम्मेलनका सभाध्यक्ष कमरेड, यो सम्मेलनमा उपस्थित हाम्रो पार्टीको स्थायी कमिटी सदस्य एवं पूर्व सूचना प्रविधि सञ्चार मन्त्री एवं 2 नम्बर निर्वाचनको निर्वाचित सांसद आदरणीय दिदी रेखा शर्माज्यू, आजको विशिष्ट अतिथि केन्द्रीय सदस्य गौरी दामा शर्मा एवं धनबहादुर मास्केज्यू, हाम्रो पार्टीका केन्द्रीय लेखा आयोग सल्लाहकार, जिल्लाका प्रदेशका तर्फमा हुनुहुने सम्पूर्ण नेतावर्गहरू र उपस्थित यो बबई गाउँपालिकाको सभामा उपस्थित प्रतिनिधि पर्यवेक्षक एवं आदरणीय स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। तपाईँहरूको बिचमा हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिले थुप्रै कुराहरू राख्नुहुनेछ। म तपाईँहरूको बिचमा छोटो रूपमा शुभकामना राख्न चाहन्छु। देशभरिको एउटा माओवादी केन्द्रको वडा नगरपालिका हुँदै सबै सम्मेलनको हुने तयारी अगाडि बढिरहेको छ र देश बिस्तारै माओवादीमय बन्दैछ भन्ने कुरा तपाईँ हामीले सामाजिक सञ्जाल लगायत सबै कुरामा हामीले देख्न र सुन्न र हेर्न पाइन्छ। गाउँहरू अघि बोल्ने वक्ताहरूले पनि त्यो कुरा र त्यो सन्देश दिएर जानुभएको छ। मेरो भनाइ के मात्रै छ भने हिजो 10 वर्ष जनयुद्ध गर्दै जाँदा र यो देशमा समाजलाई पछाडि परेका समुदायलाई वर्गलाई जुन सदियौँ वर्षदेखि थिचो र बिचो पारेर राखेको त्यो राजतन्त्र 240 वर्ष परिकल्पना र आफूले शासन आँट जे गर्नुभयो त्यो ढङ्गले अगाडि बढ्दै जाँदा सामान्यतः हामी एउटा 2052 सालमा सामान्यतः एउटा भुर्ती खुकुरी धनियाँको लट्ठी र भरुवा बन्दुकले एउटा राज्य सत्ताका विरुद्ध धावा बढ्दै देशव्यापी रूपमा थुप्रै साथीहरूको रामबाट हुँदै जाँदा महिला, दिदीबहिनी, दाजुभाइ, आमा, बुवा सबैको महत्त्वपूर्ण जनयुद्धमा सहभागी हुने क्रममा सबैको महत्त्वपूर्ण भूमिका रह्यो। र हामीले यो देशमा भनेका थियौँ शान्ति संविधान मार्फत हामी जनतालाई लोकतन्त्र, संहिता, धर्म जस्ता महत्त्वपूर्ण एउटा हामीले चाहिँ अधिकार सम्पन्न गर्छौँ। र हिजो महिलाहरूले दीर्घ रूपमा मात्रै प्रयोग गरेको यो राज्य सत्ता ध्वस्त पारेर यहाँ हामीले चाहिँ यो चाहिँ परिकल्पना साथ बढ्छौँ भन्ने जुन एउटा उद्देश्य अगाडि बढ्दै जाँदा त्यो आन्दोलनमा जसरी हामी एउटा जोस जाँगरका साथ उत्साह र उमङ्गका साथ जसरी अगाडि बढेका थियौँ र फेरि त्यो व्यवस्था ल्याइसकेपछि हामी 64मा हामी त ठुलो दलको रूपमा त हामी पुग्यौँ, तर बिस्तारै बिस्तारै माओवादी चाहिँ फेरि खस्किँदै खस्किँदै गइसकेपछि फेरि हामीलाई चाहिँ मानिसहरूले हेप्न थाले। त्यसकारण अब हामी हेपिने होइन, अब हामी थिचिने होइन, अब हामी मिचिने होइन, अब हामीले साहस गरौँ, अब हामीले आँट गरौँ। पश्चिममा हाम्रो जनयुद्धको एउटा सफल कमान्डर आउनुभएको धनबहादुर मास्के आदरणीय दाई। अब बबई अथवा 3 नम्बर निर्वाचन क्षेत्र अब सुत्ने बेला होइन, हामी जुत्त उठ्न आवश्यक छ। हामीसँग रहेका समस्या, हामीसँग रहेका केही तनाव चाहिँ हाम्रो असन्तुष्टिहरू होलान्, त्यो सबैलाई छाती राखेर हामीले जुन ढङ्गले धनबहादुर मास्केले, जुन ढङ्गले माओवादी केन्द्रले, जुन ढङ्गले एउटा चाहिँ दाङलाई चाहिँ एउटा फेरि पनि पुनः 64 84मा जाँदा चाहिँ मिसन 84मा जाँदा हामी यसलाई सबैलाई कृषि वर्ग तल कृषि वर्ग हाम्रो पार्टीलाई कसरी वडामा, गाउँपालिकामा, नगरपालिका कहाँ चाहिँ हामीले एउटा चाहिँ तेरो मेरो होइन, कसैको खल्तीबाट होइन, यो आन्दोलनलाई स्पिडका साथ अगाडि बढाउन सक्ने यो बबई गाउँपालिका चाहिँ अन्य दलका मान्छे प्रतिस्पर्धा गर्छ, चाहे त्यो राजनीतिक रूपमा होस्, चाहे वैचारिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, चाहे भौतिक, चाहे नैतिक रूपमा, सबै रूपमा प्रष्ट पहल छलफल गर्न सक्ने र यहाँको माओवादी आन्दोलनले धनबहादुर मास्केले जुन ढङ्गले अगाडि उठाउन खोज्नुभएको छ आन्दोलनलाई जसरी चाहिँ अगाडि बढ्दै बढ्दै जो गरिराख्नु भएको छ, दिन प्रति मान्छेहरू अगाडि बढिराखेका छन्, त्यो विकासलाई धनबहादुर मास्केले गरेको विकास अथवा हाम्रा मान्यले गरेको विकासलाई कस्तो जनताको बिचमा लगेर स्पष्ट समर्थन गरेर राख्न सक्ने खालको सक्छ भने सुरक्षित हामीले आज चुनाव अगाडि बढ्दैछौँ। कहीँ कतै तपाईँहरूका खुट्टा डगमगाउने छैनन्।
जनताको बिचमा जाँदा नग्न मासको सम्बन्ध र नेतृत्वसँग चाहिँ नेताको चाहिँ सल्लाह र सुझाव अनि आफ्नो अनुकूलता र आफ्नो विवेक बुद्धि प्रयोग गरेर चाहिँ एउटा चाहिँ जनताको बिचमा लैजाने कार्यक्रम, कार्यकर्ताहरूको संरक्षण र कार्यकर्तालाई कहीँ कतै चाहिँ के अरे विभिन्न खालका सङ्घ संस्था, स्कुल, खानेपानी जस्ता कुराहरूमा पनि हस्तक्षेपकारी भूमिका खेल्न सक्ने चाहिँ लिडरसिप तपाईँहरूले चुनेर अगाडि बढ्नुहुनेछ भन्ने कुराको म त्यो चाहिँ यो दोस्रो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। भनेर चाहिँ स्वागत दिनु शुभकामना हस्त क्रान्तिकारी अभिवादन।